नमस्कार हजुरहरू सम्पूर्णमा। आज भदौ 25 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज नेप्से मार्केटमा हेर्नुहुन्छ भने माथिल्लो अथवा अप्पर प्राइस चाहिँ रिजेक्ट भएको देख्न सकिन्छ हैन। त्यसैगरी लोअर स्याडो चाहिँ सानो छ र बडी र लोअर स्याडोको साइज करिब करिब उत्राउत्री देखिन्छ। यो भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ माथि बन्ने प्रयास गरेको थियो तर असफल भयो भन्ने अर्थ लाग्छ र घट्ने प्रयास भने खासै गरेन। जुन बिहानकै सेन्टिमेन्टमा लगानीकर्ताहरू थिए त्यसैकै आसपासमा रहेका छन् भन्ने अर्थ यहाँबाट लाग्छ। र नेप्से परिसूचकमा पनि आज हेर्नुहुन्छ भने दोहोरो अङ्कको गिरावट भएको देख्न सकिन्छ हैन। आज करिब करिब 13 अङ्कले चाहिँ मार्केट घटेको हो हैन। र आगामी रणनीति के कस्तो लिन सकिन्छ मैले एउटा चाहिँ यहाँ तपाईँलाई देखाउन चाहेँ हैन। अब मार्केट घटिरहँदाखेरि चाहिँ रिस्क अलिकति लो भएको अथवा रिस्क कम भएको देख्न सकिन्छ हैन। मार्केट बढिरहँदाखेरि चाहिँ रिस्क ज्यादा हुने गर्दछ भने अहिले घटेर अथवा करेक्सनमा आइरहँदाखेरि चाहिँ रिस्क के भएको छ त भन्दाखेरि चाहिँ मिनिमाइज भएको देख्न सकिन्छ। रिस्क एन्ड रिवार्ड रेसियो हेर्नुहुन्छ भने अहिले चाहिँ करिब करिब एकदमै बढ्दाखेरि चाहिँ करिब करिब 15% चाहिँ बढ्ने चान्स छ भने घट्दाखेरि चाहिँ 1% को चाहिँ चान्स देखिन्छ हैन। र आगामी दिनमा हामीले के कस्तो रणनीति लिने हैन, त्यसै गरी हामीले कुन पोजिसनमा छौँ इन्डिकेटर वाइज पनि हेर्नेछौँ। इन्डिकेटर भलै केही ल्यागिन त हुन्छन् तैपनि इन्डिकेटर वाइज पनि हेर्नेछौँ, लगायतको विभिन्न एनालाइसिस गर्नेछौँ। ब्रोकर एनालाइसिस छँदैछ, एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तिनलाई पनि हेर्नेछौँ है त। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो तपाईँहरूले सबै भिडियो हेर्ने प्रयास गर्नुहोला। आजको भिडियो महत्त्वपूर्ण रहेको छ। र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ हैन। किन भन्दाखेरि चाहिँ शेयर बजार विशेष विषयवस्तुमा आधारित भिडियोहरू, एफपिओ, आइपिओ, कम्पनीको टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस लगायतका भिडियोहरू हामीहरूले ल्याउने जमर्को गर्नेछौँ हैन। र आउनुहोस् लागौँ नेप्सेको सामान्य अपडेट गर्नतर्फ। आज नेप्सेमा हेर्नुहुन्छ भने 13.09 को गिरावट भएको देख्न सकिन्छ। दोहोरो अङ्कले घटेको छ, 0.49 पर्सेन्टेजले घटेको हो हैन। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने एकदमै ड्राइभ अप भएको देख्न सकिन्छ। करिब करिब 30 अर्ब टर्नओभर आउन थालेको मार्केटमा घट्दो क्रममा भइसके पछाडि अहिले चाहिँ 7.25 अरबको टर्नओभर रहेको छ हैन। 7 अर्ब 24 करोड 55,68,421 रुपियाँको आज टर्नओभर देख्न सकिन्छ। त्यसै गरी ट्रेड अथवा कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भने आज चाहिँ 1,90,77,583 कित्ताको चाहिँ कारोबार भएको छ, किनबेच भएको छ हैन। बिहान मार्केट ओपन भयो, बढ्ने प्रयास गर्यो करिब करिब 1 घन्टा जति, त्यसपछि चाहिँ मार्केटमा एकरो किसिमले सेलिङ प्रेसर आएको देख्न सकिन्छ हैन। मार्केटको चाहिँ प्रारम्भिक चरणमा चाहिँ अथवा सुरुवाती चरणमा मार्केट बढ्ने र 1-1.5 बजेबाट चाहिँ मार्केटमा एकहोरो सेलिङ प्रेसर आउने विगत केही कारोबार दिनदेखि चाहिँ भएको देख्न सकिन्छ। आज दुईवटा सुखद पक्ष रहेका छन्। मार्केटमा टर्नओभर हत्तै घटेको छ हैन। यसले एउटा नयाँ डाइरेक्सन जनाउँछ अथवा मार्केट घटिसके पछाडि अब फेरि बढ्नको लागि चाहिँ नयाँ बढाइलाई चाहिँ बढावा दिने काम चाहिँ टर्नओभरले गर्छ हैन। र अब भोलिबाट टर्नओभर बढ्छ भने पनि हामीहरूले खरिद कार्यलाई अगाडि बढाउनेछौँ। आज 67वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 170वटा कम्पनीको चाहिँ आज पोर्टफोलियो गुमेको छ। 8वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो जस्ताको तस्तै रह्यो मार्केट घट्दा पनि। र आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने एमएलबिएलको 10% पोजिटिभ सर्किट लागेको छ भने 3 स्टार हाइड्रो पावर, USHL, NLB र एसएलसिएफ, सिएफ लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा रहेका छन्। टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने आज नेगेटिभ सर्किट कुनैको पनि छैन। एउटा म्युचुअल फन्ड SIGS3 रहेको छ। त्यसै गरी SLBBL, MKCL, MLBSL, PHCL लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा रहेका छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने HIDCL promoter रहेको छ, HRL, CHDC, NLG र अपी रहेका छन्। टप भोल्युमबाट हेर्नुहुन्छ भने HIDCL promoter, PRSF, त्यसै गरी NICFC, अपी रहेको छ। धेरै म्युचुअल फन्ड रहेका छन् टप भोल्युममा कारोबार हुने। टप ट्रान्जेक्सनबाट कारोबार हुनेमा भने HRL, HIDCL promoter, अपी, निफ्रा र अप्पर रहेका छन्। त्यसै गरी आज चाहिँ ट्रान्जेक्सन हेर्नुहुन्छ भने जम्मा जम्मी 93,459वटा ट्रान्जेक्सन मात्रै भएका छन् 328वटा कम्पनीको किनबेच हुँदाखेरि हैन। त्यसै गरी सेक्टर वाइज हेर्नतर्फ लागौँ। आज ब्याङ्किङ इन्डेक्समा 0.11 को गिरावट रहेको छ। विकास ब्याङ्कमा हेर्नुहुन्छ भने 0.69 को गिरावट, फाइनेन्समा 0.99 को गिरावट, होटल एन्ड टुरिज्म सामान्य रहेको छ, न्युट्रल फेजमा रह्यो। हाइड्रो इन्डेक्स 0.71 को गिरावट, इन्भेस्टमेन्ट 0.53 को गिरावट, लाइफ इन्सुरेन्स 0.76 को गिरावट रहेको छ।
म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्नुहुन्छ भने 0.68 को गिरावट, माइक्रो फाइनेन्समा 0.91 को गिरावट, म्युचुअल फन्डमा 0.30 को गिरावट, नन लाइफमा 0.40 को गिरावट छ, अदर इन्डेक्समा 0.44 र ट्रेडिङ इन्डेक्समा 0.79 को बढोत्तरी रहेको छ। आज ट्रेडिङ इन्डेक्समा अलिकति हरियाली देखियो, नत्र भने सबै सेक्टरहरू के छन् त भन्दा मार्केट घट्नुमा बराबर योगदान रहेको देख्न सकिन्छ। कुनै पनि एउटा सेक्टरले चाहिँ धेरै लिड गरेको चाहिँ देखिँदैन हैन। यो भनेको कस्तो सिम्टम हो त भन्दाखेरि चाहिँ यस्तो सिम्टम आउनु भनेको चाहिँ मार्केटमा जुन एउटा ट्रेन्ड थियो त्यो रिभर्सल हुने सङ्केत हुन्छ हैन। र टर्नओभरबाट पनि त्यही नै देखिएको छ हैन। त्यसैले गर्दाखेरि चाहिँ आज इन्डिकेटर बेसमा पनि हामीहरूले केही इन्डिकेटरहरू हेर्नेछौँ। मैले अलिकति पहिला बनाएको टेक्निकल चार्ट हो हैन। यो एरियामा आउँदाखेरि चाहिँ हामीले एकपटक रिस्क लिनुपर्छ भनेर भन्ने विगतका सबै भिडियोहरूमा तपाईँहरूलाई बताउँदै आएको छु हैन। यहाँ हामीले अब भोलिबाट अथवा आजैबाट पनि हामीले केही बाई गरिसकेका छौँ अथवा गर्छौँ हैन, अथवा एकुमुलेसन जोनमा यो बुलिस अर्डर ब्लकको एरियामा आइसके पछाडि एकुमुलेसन गर्छौँ हैन। र यो लाइन, यो जुन लाइन रहेको छ तपाईँको यो 2580 को लाइन रहेको छ, यो लाइनभन्दा तलतिर आउँछ भने हामीहरूले के गर्छौँ त भन्दाखेरि चाहिँ फेरि स्टप लसलाई पनि हेर्ने गर्छौँ। यो अलि तल्लो एरियामा आउँछ भने हैन, करिब करिब 2560 भन्दा तलतिर बस्छ भने स्टप लसको लागि हेर्न सक्छौँ, नत्र भने हामीहरू त्योभन्दा माथि भनेको के हो त भन्दाखेरि बुलिस अर्डर ब्लकको एरिया हो हैन। यहाँ एकपटक हामीले रिस्क चाहिँ लिनुपर्छ, स्टप लस लिएर जानुपर्छ। तपाईँ लङ टर्ममा हो भने त बिक्री गर्नु परेन हैन, सर्ट टर्मको लगानीकर्ता हो भने चाहिँ स्टप लस त्यहाँनिर राख्दा पनि भयो हैन, नत्र भने यो एरिया भनेको चाहिँ बुलिस अर्डर ब्लकको स्ट्रङ एरिया हो र त्यो एरियामा आजबाट प्रवेश गरिसकेको देख्न सकिन्छ हैन। आज मार्केटको कन्फिडेन्ट लेभल ठ्याक्कै 49.04 मा रहेको देख्न सकिन्छ हैन। त्यसै गरी इन्डिकेटर वाइज पनि म हेर्छु हैन, सबै इन्डिकेटरबाट। आज आरएसआईको बाट हेर्नुहुन्छ भनेदेखि चाहिँ 42 को एरियामा आएको देख्न सकिन्छ हैन। आरएसआई चाहिँ 42 को एरियामा आइसकेको छ हैन। अबको आरएसआई चाहिँ कम्तीमा पनि 40 सम्म अथवा 39 सम्म भोलि आएर फर्किन सक्छ हैन। अबको यो 28-30 तिरको आसपासमा आउने चान्स एकदमै कम हुन्छ हैन। योभन्दा माथि नैबाट के 50 भन्दा तल आउनु त केही नेगेटिभ भएको छ आरएसआईबाट चाहिँ हैन। अब आरएसआईले सबै ठाउँमा राम्रै सङ्केत गर्छ भन्ने पनि त होइन हैन। आरएसआईले त हामीले मार्केट बन्ने क्रममा यही एरियातिर, यो एरिया रहेको छ 2200 एरियातिर बिक्री दिएको थियो हैन। यो चाहिँ कहाँ पुगेको थियो त भन्दाखेरि ओभरबटको एरियामा पुगिसकेको थियो। त्यसपछि त मार्केटले एउटा राम्रो ठुलो स्विङ उछाल आएको छ मार्केटमा हैन। त्यसैले गर्दाखेरि चाहिँ आरएसआईले सबै ठाउँमा सही इङ्कित गर्छ भन्ने पनि हुँदैन। यो जुन एउटा स्विङ रहेको छ, यो स्विङ हाम्रो छुटाइदिएको थियो हैन आरएसआईबाट। अब यो आरएसआईबाट मात्रै हेर्नुहुन्थ्यो भने त हामीले यो एरियाबाटै बिक्री गर्नुपर्ने हुन सक्थ्यो हैन। तर आरएसआईले चाहिँ यहाँ फल्स सिग्नल दिएको छ है त। एमएसिडीबाट स्ट्रङ सेल रहेको देख्न सकिन्छ। नेगेटिभ एरियामा हिस्टोग्रामका बारहरू बढ्दै गएका छन्। एमएसिडीबाट पनि धेरै साथीहरूले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ डिसिजन लिने काम गर्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ एमएसिडीबाट अझै बाई सिग्नल आइसकेको छैन। र बोलिङ्गर ब्यान्ड रहेको छ। बोलिङ्गर ब्यान्डको चाहिँ लोवर ब्यान्डमा आजबाट टेके जस्तो लाग्छ मलाई, हिजो त्यही आसपासमा आएको थियो हैन। र अहिले बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई तलतिर घचेटेको देख्न सकिन्छ हैन। र यो लोवर ब्यान्डमा घचेटे पनि अहिले चाहिँ हामीहरू के छ त भन्दाखेरि चाहिँ एउटा बुलिस अर्डर ब्लकको एरियामा प्रवेश गरिसकेका छौँ। र मार्केट चाहिँ अबको बिन्दु चाहिँ यो बिन्दुभन्दा तलतिरको चाहिँ स्टप लस हुनसक्छ, योभन्दा माथिल्लो बिन्दु र अहिले आज हाल रहेको बिन्दु र यो एरियाभन्दा माथितिरको एरिया भनेको बुलिस अर्डर ब्लकको एरिया मानेर तपाईँहरूले स्ट्रङली बाई गर्दा पनि हुन्छ। भले कन्फर्मेसन भने आएको छैन हैन। एउटा क्यान्डल ग्रिन क्यान्डल अथवा इन्डिसिजन क्यान्डल बनेर त्यो क्यान्डलभन्दा माथि क्यान्डलहरू बन्न थाले पछाडि चाहिँ बाइङ आउँछ क्यान्डलबाट चाहिँ। तर अहिले चाहिँ यो नबनिसकेको भएर चाहिँ हामीहरू एउटा बुलिस अर्डर ब्लकको एरियामा आउँदाखेरि चाहिँ कम्तीमा पनि 30-35% आफ्नो क्यासलाई चाहिँ यहाँ युटिलाइज गर्न सकिन्छ हैन। यो त इन्डिकेटरबाट, सामान्य इन्डिकेटरहरू हैन। अब सुपर ट्रेन्डबाट पनि हेरौँ हैन, के छ सुपर ट्रेन्डबाट। सुपर ट्रेन्डबाट त बाइङ अलिकति माथि पुगेपछि मात्रै आउँछ, सेल आएको छ। अहिले सुपर ट्रेन्डबाट सेल चलिराखेको छ होइन। अब सुपर ट्रेन्डबाट बाई आउन धेरै टाइम लाग्न सक्छ, त्यसैले गर्दाखेरि चाहिँ एउटा तपाईहरुले 2599 को एरियामा रहेका छौँ अहिले चाहिँ हैन। अब हामी 2560 सम्म यो 30-40 पोइन्ट रहेको छ, यो 30-40 पोइन्टमा हामीले के गर्न सक्छौँ, एकुमुलेसन गर्न सक्छौँ हैन। धेरै उधारोमा किन्ने भने होइन, तर यो एरियामा चाहिँ केही कम्पनीहरूलाई, हाई बिटा कम्पनीहरू तपाईहरुले लिएर 30-35% चाहिँ मार्केटबाट के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ फेरि पुनः प्रफिट गर्न सक्नुहुन्छ। एउटा स्विङ त जसरी पनि आउनेवाला नै छ हैन। अब मार्केट धेरै घटिसकेको छ हैन, लगातार मार्केट घट्दैन हैन। यहाँ एरियामा हेर्नुहुन्छ भने 6-7 कारोबार, 6 कारोबार दिन चाहिँ लगातार एकोहोरो किसिममा घटेको देख्न सकिन्छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट चाहिँ लोवर ब्यान्डसम्म एकोहोरो किसिमले घटेको छ। यहाँ पनि अप्पर ब्यान्डबाट यो मिड ब्यान्डभन्दा तलसम्म पनि एकोहोरो किसिमले घटेको थियो। एउटा ग्रिन क्यान्डल बन्यो, नत्र भने सबै राताम्य भएर झरेको छ हैन। यो चाहिँ फेरि टर्नओभरले त्यति धेरै साथ पनि दिएको छैन भोल्युमबाट चाहिँ हैन। भोल्युमबाट हेर्नुहुन्छ भने त्यति उत्साहजनक छैन, यो एभरेजभन्दा एकदमै कम भोल्युम हो हैन। र आज त एकदमै कमजोर भोल्युम रहेको छ। यसबाट के जानकारी पाउन सकिन्छ भन्दाखेरि चाहिँ सेलरहरू पनि त्यहाँ गएर बेच्न तयार छैनन्, बायरहरू पनि एक्टिभ भइसकेका छैनन् हैन। र त्योभन्दा हामीहरू अरू लगानीकर्ताहरूभन्दा स्मार्ट भएर के हेर्न पर्छ यस्तो अवस्थामा चाहिँ हैन। मैले चाहिँ सेल भन्दै भनिनँ हैन, पोइन्ट अफ टेक्निकल भ्यू चाहिँ तपाईहरुलाई मैले अहिलेको लागि चाहिँ एकपटक एकुमुलेसन गर्नको लागि चाहिँ स्टक हेरेर हाई बिटा स्टकहरूलाई तपाईहरुले चुज गरेर बाइङ गर्न सक्नुहुन्छ हैन। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने म बाई सिग्नलहरू पनि तपाईहरुलाई देखाइदिइहाल्छु हैन। यो एआई जेनेरेट हो, यसबाट डिसिजन गर्नुभन्दा अगाडि धेरैचोटि तपाईँले हेर्नुपर्ने हुन्छ। आइएससिआइटीलाई बाई सिग्नल दिएको छ, टार्गेट 2599 छ, स्टप लस 2298 रुपियाँ। जिएफसिएललाई हेर्नुहुन्छ भने टार्गेट 1258 छ, स्टप लस 991। त्यसै गरी अर्को रहेको छ सालिगो, टार्गेट 879 छ भने स्टप लस 692 र 3 स्टार हाइड्रो पावरमा बाई सिग्नल आएको छ, टार्गेट 1192 छ भने स्टप लस 938 है त। त्यसै गरी आज चाहिँ फ्लोर सिटबाट पनि हेरौँ के छ हैन। आज 58 नम्बर ब्रोकरको बाई छ, 34 नम्बर ब्रोकरको बाई छ, 45 नम्बर ब्रोकरको बाई रहेको देखिन्छ। सेना ब्रोकरबाट ठुला ब्रोकरहरूमा कित्ता चाहिँ हस्तान्तरण भएको देख्न सकिन्छ यहाँबाट हैन। आज टर्नओभर घट्दाखेरि पनि ब्रोकरहरूले बाइङ ज्यादा बढाएका छन्, किनकि बुलिस अर्डर ब्लकको एरियामा आइसकेको छ हैन। मार्केट चाहिँ बुलिस अर्डर ब्लकको एरियामा आउँदाखेरि चाहिँ ठुल्ठुला ब्रोकरहरू, स्मार्ट लगानीकर्ताहरूले एकुमुलेसन गरेका छन्, गर्न थालेका छन् भन्ने अर्थ यहाँबाट देख्न सकिन्छ हैन। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि अब एउटा चाहिँ रिस्क चाहिँ लिनै पर्ने हुन्छ यो एरियामा। हामीले बियरिस हुन्थ्यो भने यो एरियामा चाहिँ अलिकति गाह्रो हुन्थ्यो हैन डिसिजन लिनलाई, तर यो एरिया बुलको चाहिँ एरिया अथवा बुलको हामी फेजमा भएको भएर, बुल मार्केटमा भएको भएर चाहिँ के गरेका छौँ त भन्दाखेरि चाहिँ यो एरियामा रिस्क लिएका छौँ। पहिलाको पास्ट डेटाहरू हेर्नुहुन्छ भनेदेखि पनि यो एरियामा बुल हो होइन भन्ने कन्फ्युज धेरै साथीहरूलाई थियो होइन। यो एरियामा पनि के थियो त भन्दाखेरि चाहिँ बुल हो कि बियर हो कि होइन, ठुलो करेक्सन आउने हो कि, योभन्दा ठुलो करेक्सन त यो त कोरोना भइहाल्यो, यसपछि पनि आएका करेक्सनहरूमा सानो स्विङ हो, यसपछि घट्ने हो कि भन्ने धेरै साथीहरूको जिज्ञासा पनि हुन्थ्यो। तर के भएको थियो त भन्दाखेरि चाहिँ एकोहोरो किसिमले बुल आएको देख्न सकिन्छ होइन। यहाँ चाहिँ ठाडो बुल आएको थियो, त्यस्तै किसिमले यहाँ पनि अहिले बुल आएको थियो होइन। अब धेरै साथीहरूले के छ त कित्ता खोज्नको लागि चाहिँ यो एरियामा आउँदाखेरि चाहिँ के नेगेटिभ न्युजहरू फैलाउने, 1800 आउने, 1600 आउने अहिले पनि होइन, त्यस्तो भ्रम फैलाएको देख्न सकिन्छ। त्यो भ्रममा बिल्कुल नपर्नु होला होइन। तपाईँहरूले यो एरियामा चाहिँ एकुमुलेसन ढुक्क तरिकाले गर्न सक्नुहुन्छ। यो जुन रहेको छ 2555-60 को एरियामा, त्योभन्दा तलतिर फेरि क्यान्डल बन्छ भने 1.5% अथवा 2% चाहिँ लस बुक गरेर हामीहरूले तल्लो एरियालाई हेरौँला। तर यो एरियामा चाहिँ तपाईँहरूले चाहिँ एउटा रिस्क चाहिँ लिन सक्नुहुन्छ होइन। यहाँ ग्याप ओपनिङ पनि रहेको देख्न सकिन्छ। बोलिङ्गर ब्यान्डको पनि लोवर ब्यान्ड हो होइन। अब लोवर ब्यान्डै ब्यान्ड तल क्यान्डल बन्छन् भनेर मैले सोचेको छैन होइन। त्यसैले गर्दाखेरि चाहिँ मार्केट यो एरियाभन्दा तल नआउला, यदि योभन्दा माथि नै बस्छ भने पनि साइडवाइज भएर बस्छ र अप्पर मोमेन्टम लिन्छ भनेर मैले सोचेको छु है त। त्यसरी 58 नम्बर ब्रोकरबाट के छ त्यसको हेरौँ एकपटक होइन।
म्याचिङ हो कि के छ। एनआरआइसी, एनआइएमबी, जिबिआइएमई लगायतका कम्पनीहरू बाई लिस्टमा देखिन्छन् भने सेल लिस्टमा एनटिसी, युपिसिएल लगायतका कम्पनीहरू सेलमा रहेका छन्। यो भनेको चाहिँ के छ त भन्दा सेलभन्दा ज्यादा बाई रहेको भएर तपाईहरुले अहिलेको लागि चाहिँ सेलभन्दा बाईलाई ज्यादा फोकस गर्नुहोला। सेललाई चाहिँ अति नै आवश्यक नपरिकन सेल नगर्नु होला, किनकि सेलमा धेरै रिस्क छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।